With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु।
जय माता की, जय गुरुबा की। मेरो नाम अस्मिता दाहाल। मेरो पहिला घर चाहिँ काभ्रे, अहिले बस्छ चाहिँ त्यही शङ्खमूलमै बस्छु।
ए अनि हजुर त भर्खरै यङ देखिनुहुन्छ, यो उमेरमै कसरी स्पिरिचुअल हुने, त्यो कस्तो खालको, कसरी त्यस्तो जागृत भयो?
हजुर। अब यो खासमा चाहिँ हाम्रो गुरु कृपा नै होला। यो भनिन्छ नि अघिल्लो जन्मको संस्कारले चाहिँ हामीले कति धेरै फलहरू प्राप्त गर्दैछौँ भनेर। हामी बच्चा नै लगभग 9-10 वर्षको उमेरदेखि नै अब मेरो मम्मीको थ्रुबाट चाहिँ, किनभने घरमा सबैको फ्यामिलीमा केही न केही प्रब्लम भइ नै रहेको हुन्छ, अलिक गाह्रो अप्ठ्यारो नै स्थिति थियो।
पर्दैन।
र मम्मी बाबाको संस्कारको कारणले गर्दा चाहिँ हामी बच्चैदेखि नै हामी चाहिँ कस्तो खालको व्यक्ति थियौँ भने चाहिँ अरूले केही राम्रो कुरा यो छ है, यो गर है भनेपछि चाहिँ हामी त्यसलाई नियमित रूपमा नै ए हाम्रो लागि राम्रो हुन्छ भने त्यसलाई नियमित रूपमा नै हामी अपनाउँथ्यौँ। र यहाँ हाम्रो कुनै विशेष क्रममा चाहिँ हाम्रो उहाँ यही भगवती मानव कल्याण सङ्गठनको कार्यकर्तासँग चाहिँ हाम्रो भेट भयो र हाम्रो पहिला चाहिँ हामी काभ्रेमै बस्थ्यौँ र त्यहाँ हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ हाम्रो घरमा दुर्गा चालिसा पाठ भन्ने अखण्ड चालिसा पाठ चाहिँ भगवती मानव कल्याण सङ्गठनबाट चाहिँ निःशुल्क रूपमा घर घरमा गरिन्छ। र त्यो बेला चाहिँ उहाँहरू चाहिँ हाम्रो गाउँमा जानुभएको थियो। र
यो निःशुल्क भनेको चाहिँ के हो बुझाइदिनुहोस् त। मतलब मानिलिनुहोस् मलाई पनि मेरो घरमा पनि ल चालिसा, दुर्गा चालिसा पाठ गराउन मन लाग्यो, हजुरहरू आउने अनि गरिदिने हो, कस्तो हो?
यस्तो निःशुल्क भन्नाले चाहिँ हामीले चाहिँ कुनै पनि हाम्रो स्वार्थ हुँदैन। यदि हजुरले आफ्नो घरमा चाहिँ 24 घन्टा अगाडिदेखि चाहिँ नसा मांसाहार मुक्त घर हुनु पर्यो र जस्तो हामीले चाहिँ भगवान् आउँदाखेरि चाहिँ हामी तिहारको बेला कति सरसफाइ गर्छौँ र हाम्रो भगवान् आउँदै हुनुहुन्छ भनेर त्यस्तै सरसफाइ गर्नु पर्यो। र एउटा सबभन्दा ठुलो कुरा भने हामीलाई कुनै पनि महल चाहिँदैन। गुरुदेवले बताउनु भएको छ कि तिम्रो सबभन्दा ठुलो महल भनेको तिम्रो मन हो। तिम्रो मनमा चाहिँ एउटा भावले तिमी पूजा आराधना गर। तिम्रो सानो कुटी नै छ भने पनि म आउँछु, माको आराधना गर्न सक्छौ भन्नुभएको छ। र हामी जस्तो पनि वातावरण छ, कसैको सानो घर छ, ठाउँ छैन भने हामी जस्तो ठाउँ छ त्यसै ठाउँमा चाहिँ तर शुद्ध र सफा हुन पऱ्यो। त्यो ठाउँमा गएर चाहिँ हामी निःशुल्क रूपमा चाहिँ हामीले यो छविहरू पनि दिनुभएको छ गुरुदेवले। यो संयुक्त छवि हो, यो छवि हामी लग्छौँ र हाम्रो डेकोरेसनको सामानहरू हुन्छ, जस्तै माको लागि चाहिँ चुनरीहरूदेखि लिएर अनि हाम्रो स्पिकरहरू हुन्छ, हाम्रो मादलको सबै सेटअपहरू हामी आफै आफ्नो बचेको हजुर ग्रुपसँग गएर अनि पाठ गर्छौँ हामी।
तपाईँहरूको ग्रुपसँग जानुहुन्छ अनि त्यहाँ पाठ गर्नुहुन्छ, अनि त्यो पाठले चाहिँ त्यो घरको सदस्यहरूलाई समथिङ राम्रो हुँदै जान्छ।
हजुर, राम्रो हुँदै जान्छ र
मतलब तपाईँको घरमा पनि त्यस्तै भयो होइन?
हजुर हजुर हाम्रो
तपाईँहरू फर्स्टली तपाईँहरू इनिसिएटेड हुनुहुन्थेन, केही थाहा पनि थिएन, यो संस्थासँग कुनै एक्सपोजर थिएन, जस्ट तपाईँहरू चाहिँ एउटा त्यहाँ इन्भाइट गर्नुभयो, हजुरको घरमा उहाँहरू आउनुभयो, पाठ गर्नुभयो।
हजुर हजुर थिएन हजुर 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 उहाँहरू आएर पाठ गर्नुभयो र उहाँहरूले बताउनु भएको थियो कि हामीलाई यो शक्ति जलको बारेमा, विशेष शक्ति जल चाहिँ उहाँ गङ्गाको त्यो जलसँग चाहिँ गुरुदेवले 8वटा यज्ञ गरेको त्यो शक्ति जल हो। त्यो शक्ति जल चाहिँ एक थोपा हाल्यो भने चाहिँ त्यो सबै शक्ति जलै बन्छ र त्यो चाहिँ हामीले नर्मल पानीमा हाल्यो भने चाहिँ त्यो 24 घन्टासम्म चाहिँ त्यसले काम गर्छ।
ओके,
अनि त्यो शक्ति जल दिनुभएको थियो। र हामीलाई त्यो एउटा कुमकुमको टीका जुन हामीले यो रातो आज्ञा चक्रमा लगाएका छौँ,
आज हामीलाई शक्तिजल दिनुभयो त कसैले? दिनु भएन। ए हजुर,
यो रातो आज्ञा चक्रमा लगाएको टीकाको चाहिँ यसको चाहिँ विशेष महत्त्व छ भन्ने गुरुदेवले बताउनु भएको छ। हामी त्यहाँ 4वटा कलर राखौँ, एउटा निलो, एउटा हरियो, एउटा रातो र पहेँलो। सबभन्दा पहिला हाम्रो आँखा कुन कलरमा जान्छ? रातो कलरमा जान्छ नि, किनभने त्यो एट्र्याक्सन गर्ने कलर हो। र अझ विशेष रातो कलरमा चाहिँ पोजिटिभ इनर्जी चाहिँ तान्ने भएको कारणले चाहिँ गुरुदेवले जुनसुकै तिमीलाई सुट हुन्छ लगाऊ, तर विशेष रातो टीका लगायो भने चाहिँ तिमीमा चाहिँ पोजिटिभ एनर्जी चाहिँ चाँडो जाने भएकाले गुरुदेवले चाहिँ हामीलाई यो रातो टीका दिनुभएको छ। र यो कुमकुमको टीका चाहिँ हामीले डेली लगाउँथ्यौँ। हामी स्कुल जाँदा पनि हामी कुमकुमको टीका लगाउँथ्यौँ र हाम्रो साथीभाइले पनि हामीलाई देखेर उहाँहरूले पनि लगाउन सुरु गर्नुहुन्थ्यो।
वाह, काभ्रेमै
र हाम्रो शङ्खनाथ, हजुर हजुर शङ्खनाथ पनि दिनुभएको थियो गुरुदेवले हामीलाई।
त्यो भनेको के हो?
शङ्ख भनेको चाहिँ बिहान बेलुका हाम्रो आरती हुन्छ, दुर्गा चालिसा पाठ, गुरु चालिसा अनि माको आरती। गुरुको आरती चाहिँ हामी नियमित रूपमा घरमा बिहान बेलुका गर्थ्यौँ र त्यो शङ्ख चाहिँ बिहान बेलुका हामी बच्चै थियौँ, 9 वर्षको उमेरमा जानी नजानी भए पनि शङ्ख बजाउनु प्रयास गर्थ्यौँ र शङ्ख ध्वनि गर्थ्यौँ घरमा।
ए ओके।
र त्यस शङ्खको महत्त्व फेरि छुट्टै विशेष रहेको छ। शङ्खको कारणले गर्दा चाहिँ यदि हाम्रो वरिपरि चाहिँ जति पनि नेगेटिभ ऊर्जा, नेगेटिभ कीटाणु या नेगेटिभ कुनै पनि कुराहरू छ भने चाहिँ त्यो नष्ट गरिदिन्छ। हामी सबैलाई थाहा छ नि हाम्रो मान्छे बितेको बेला शङ्ख बजाउँदै हामी खोलामा लान्छौँ, त्यसको छुट्टै महत्त्व छ। किन भन्दा त्यो हाम्रो मरेको शरीरमा चाहिँ कुनै पनि आत्माहरू आएर, कुनै पनि नराम्रो शक्ति या कुनै पनि शक्ति आएर त्यो कुनै पनि त्यो शरीरमा प्रवेश गर्ने या कुनै पनि नराम्रो कुरा हुन्छ भनेर यदि त्यो शङ्खनाद गर्दै गयो भने चाहिँ त्यो सबै कुराहरू चाहिँ पर जान्छ र एउटा दिव्य हुन्छ भनेर हामीले शङ्खनाद गर्दै त्यसरी पनि लान्छौँ। र शङ्खको विशेष महत्त्व पनि छ र त्यसरी हामी शङ्खनाद पनि घरमा रेगुलर गर्थ्यौँ र हामी यो आरतीको क्रमहरू सबै गर्थ्यौँ। र त्यो बेलामा हामीलाई थाहा थिएन, गुरुलाई हामीले चिना पनि थिएनौँ, जाने पनि थिएनौँ, गुरुको संस्कारले होला। अनि 2014मा हामी आश्रम गयौँ र हामी आश्रम जाँदाखेरि चाहिँ इन्डियाको मध्य प्रदेश सहडोल भन्ने जिल्लामा आश्रममा रहेको छ गुरुको।
आश्रम भनेको इन्डियामै?
र त्यहाँ आश्रम गयौँ। आश्रम जाँदाखेरि चाहिँ हामीलाई त्यस्तो केही पनि थाहा थिएन, बच्चै थियौँ हामी, तिनजना दिदीबहिनी मात्रै गएको थियौँ। र त्यहाँ गुरु दीक्षा लिने भनेर बताउनु भयो र गुरु दीक्षा भने त्यस्तो धेरै हामीलाई बच्चै थियौँ, केही थाहा थिएन, तर गुरुको शक्ति हो कि हाम्रो भक्ति हो कि के थाहा छैन। र हामी दुईजना दिदीबहिनीले चाहिँ गुरु दीक्षा घरमा भन्यो भने गाली गर्नुहुन्छ भन्ने हामीलाई फिल भएर हामीले के गर्यौँ भने गुरु दीक्षा लिनुभन्दा अगाडि नै घरमा मम्मीलाई फोन गऱ्यौँ, मम्मी हामीले गुरु दीक्षा लिइसक्यौँ, अब हामी गुरुसँग शिष्य, गुरुको शिष्य हामी भइसक्यौँ ल भन्दा ए हुन्छ हुन्छ लिऊ भन्नुभयो। त्यसपछि ए ल मम्मी बाबाले घरमा गाली नगर्नु हुँदो रहेछ, अब हामी गुरु दीक्षा लिउँ भनेर हामीले गुरु दीक्षा लियौँ। र जुन गुरुले दिनुभएको आज्ञा थियो हामीले सबै पालना गऱ्यौँ, नियमित रूपमा हामीले पूजा आरती गर्थ्यौँ। र हाम्रो चाहिँ अहिले यो युवालाई चाहिँ के छ भने घरमा भगवान्लाई चाहिँ फुल चढाउने, घन्टी बजाउने, यसो टिका लगाउँदैमा त्यो आध्यात्मिक हुँदैन। साधना, जुन साधनाको पद्धति छ, हाम्रो त ऋषिकालीन, हामी त ऋषिका सन्तान हौँ। हाम्रो पुस्ताभन्दा 2-3 पुस्ता अगाडि हेर्ने हो भने त हाम्रो बाबुबाजेहरू त पुरै ध्यान तपस्या गर्नुहुन्थ्यो, उहाँहरूको त बिहानको 2 घन्टा भनेको उहाँहरूको ध्यान साधना तपस्या हुन्थ्यो। तर अहिले हामी कोही पनि 15 मिनट पनि एक ठाउँमा टिकेर बस्न सक्दैनौँ, किनभने त्यो हामीमा चाहिँ बिस्तारै हराउँदै गइरहेको छ। त्यो भएर हामीले चाहिँ
जस्तो हजुर युवा शरीरमा हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँको फेलो फ्रेन्ड्सहरूलाई पनि तपाईँले कन्भिन्स गर्नु पर्यो भने तपाईँ जस्तै युवाहरूले यो कार्यक्रम हेरिरहनु भएको छ भने अब अलिकति एज भइसकेको मान्छेले स्पिरिचुअल हुनुपर्छ, अब काम केही छैन, अब भगवान्को नाम जप्ने, भगवान्को भजन गर्ने भन्ने कुरामा आउनु स्वाभाविक हो होइन?
हजुर
तपाईँकै एजको युवाहरूलाई चाहिँ हजुरले गुरुदेवसँग जोडिनुहोस् या यो स्पिरिचुअल पाथमा हिँड्नुहोस् भन्नलाई चाहिँ के कुरा छ यो संस्थामा या किन आउने, साइन्टिफिक तरिकाले चाहिँ भन्नुपर्दाखेरि के छ त्यस्तो भनेर चाहिँ तपाईँको साथीलाई कन्भिन्स गर्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
सबै युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने जति पनि अहिले हामी यसरी टिकिरहेका छौँ यो सबै हाम्रो हिन्दू सनातन संस्कृतिले नै हो। किनभने अहिले साइन्टिफिकली हेर्ने हो भन्दा पनि के हुन्छ भने अहिले जति हाम्रो ऋषिहरूले बताउनु भएको कुराहरू अहिले त्यही नै विज्ञानले प्रमाणित गर्दै गएको छ। त्यो त हामी सबैलाई थाहा नै छ। कति धेरै कुराहरू छ, जस्तै हाम्रो गौमाताको बारेमा, अहिले गौमाताको अर्घ, गौ अर्घदेखि लिएर गौमाताको गोबर, गौमाताले सास फेर्दाखेरि के आउँछ, अक्सिजन आउँछ। योदेखि लिएर सम्पूर्ण कुरा चाहिँ विज्ञानले प्रमाणित गर्दै गएको छ। यो त हाम्रो ऋषिहरूले सयौँ वर्ष अगाडिदेखि नै बताइरहनु भएको कुराहरू नै हो। र सबैलाई म यही भन्न चाहन्छु कि आउनुहोस्, एउटा आध्यात्मिक वातावरणमा बसेर यो हाम्रो ध्यान साधनाको क्रमहरूमा जोडियौँ। किनभने जति पनि अहिले युवाहरू पीडित छन् केमा भन्दा डिप्रेसनमा। अहिले जति पनि हामी म्याक्सिमम् हेर्छौँ भने मान्छेलाई डिप्रेसन छ, सबैजनालाई डिप्रेसन छ।
तपाईँको साथीहरूलाई पनि छ?
मेरो साथीहरूलाई एन्जाइटी, डिप्रेसन, मेरो साथीहरूलाई म देख्छु कि उहाँहरू सानो कुरामा कति धेरै टेन्सन लिइरहनु भएको हुन्छ।
इरिटेट हुन्छ होइन?
अब क्लासमै पढ्नु पर्दा पनि एकदम इरिटेसन भइरहेको हुन्छ, इक्जामको बेला पनि के गर्ने कसो गर्ने भनेर उहाँहरूलाई हतार भइरहेको हुन्छ।
अनि हजुरले हेल्प गर्नुहुन्छ साथीहरूलाई?
म मोटिभेट चाहिँ गर्न सक्छु, किनभने मलाई थाहा छ नि त अब जे आफूले आफ्नो 100% दिने हो र म ध्यान पनि गर्छु। त्यस कारणले गर्दा म धेरै कुरामा चाहिँ मलाई त्यस्तो आत्तिनुपर्छ जस्तो चाहिँ लाग्दैन। म चाहिँ एकदम शान्त छु, भित्रदेखि नै शान्त र आनन्दको अनुभूति चाहिँ यो आध्यात्मबाट, यो ध्यान साधनाको क्रमबाट मलाई चाहिँ प्राप्त भइरहेछ।
Thank you so much, हजुरको समयको लागि आभारी छु है।
धेरै धेरै धन्यवाद।
सम्पूर्णमा जय माता की जय गुरुबा की। मेरो नाम चाहिँ कविता केसी हो। खास चाहिँ म नेवार परिवारको मान्छे। मेरो जन्म भक्तपुर वडा 4, अहिलेलाई 4, पहिलालाई 14 थियो। म नेवार समुदायको मान्छे। मेरो पहिलाको माइतको नाम चाहिँ कविता कपाली थियो। अब अहिले चाहिँ म विवाहित भए पछाडि चाहिँ केसी भएँ। यही सङ्गठनमा जोडिसकेपछि विवाह पनि गरेँ। अनि सङ्गठनमा जोडेको पनि करिब करिब 14 वर्ष भइसकेको रहेछ।
ए लामो समय भयो।
आजभन्दा भोलिभन्दा लामो समय भयो सङ्गठनमा जोडेको। नेवार समुदायमा भए पनि यस जबदेखि भगवती मानव कल्याण सङ्गठनसँग जोडी मनमा अर्कै आनन्द छ।
मनमा छुट्टै आनन्द छ, परिवारमा पनि सुख शान्ति नै छ, माँ भगवतीको कृपा छ, गुरुदेवको आशीर्वाद छ, आनन्द छ भनौँ न।
अनि यहाँ जोडिनुभन्दा पहिला अन्य पनि आध्यात्मिक प्र्याक्टिसहरू हजुरले गर्नुभयो?
त्यस्तो केही छैन। म चाहिँ कस्तो भन्दा मलाई चाहिँ माता भगवतीको सिधै आशीर्वादै भन्नुपर्छ शक्तिपुत्र महाराजसँग जोड्नु चाहिँ। यस्तो कल्चरमा जन्मिएँ कि जहाँ चाहिँ गुरु त मान्नुभयो, तर यस्तो गुरु मान्नुपर्छ भन्ने हामीलाई सिकाउने कोही पनि हुनुहुन्थ्यो।
हजुर।
परिवारमा अब पुस्तौँदेखि नै पूजापाठ त गर्ने, हामी त अब झन् नेवार जाति भनेपछि त हामी त गुठी देवाली इत्यादि अनेक हाम्रो कला संस्कृति, त्यसमाथि भक्तपुरको टिपिकल नेवारी बस्तीमा जन्म भएको मान्छे म। अनि अब उहाँहरूको कल्चर अनुसारले नसा गर्ने, मांसाहार गर्ने त्यो त हाम्रो सांस्कृतिक परम्परा भनेर हामीलाई गरिन्थ्यो, खान्थ्यौँ पनि। अनि यसै क्रममा चाहिँ एक दिन यसो अब एकजना साथी भेटेँ मैले, विष्णुमाया खड्का भन्ने दिजु भेटेँ। उहाँ पनि धेरै समस्यामा ग्रसित नै हुनुहुन्थ्यो। म पनि अब मलाई त यस्तो गुरु मान्नुपर्छ भने केही थाहा थिएन। त्यस्तै अब शारीरिक समस्याहरू, रोग व्याधहरूको यस्तो समस्याहरू, सानैदेखि रोगी नै थिएँ भनौँ न, अलिकति रोगी नै थिएँ। अनि कस्तो क्रममा उहाँ मैले भगवती मा र गुरुदेवलाई भेटाएँ भन्दाखेरि चाहिँ पहिलोचोटि मैले बिहिबारको व्रत बसेको थिएँ, जो चाहिँ मलाई एकजना दिजुबाट चाहिँ तिमी माको व्रत बस न, दुर्गा माको व्रत बस, केही चाहिँ परिवर्तन हुन्छ कि यस्तो दुःखको समुद्र आइरहेछ जीवनमा, कुनै भन्नु हुने होला, कुनै भन्नु नहुने होला।
ए
अब त्यस्तो समस्याको अवस्थामा पनि दुर्गा माको पहिलोचोटि बङ्गलामुखीको व्रत बस्ने अवस्थामा हामी चाहिँ अनामनगरबाट न्यू प्लाजाबाट चाहिँ हामी टेम्पो चढेर बङ्गलामुखी मन्दिर जाने क्रममा यस्तै गरी हाम्रो सङ्गठनका अग्रज दिजुहरू जो अघि 9 वर्षदेखि 2009 देखि जोडेको भन्नुभयो, उहाँ दिजुहरूले चाहिँ 5 घन्टाको अखण्ड श्री दुर्गा चालिसा पाठ निःशुल्क रूपमा चाहिँ हाम्रो न्यू प्लाजाको सिए कलेज च्याप्टर अकाउन्टवाला पढाउने कलेजमा चाहिँ गरिराख्नु भएको रहेछ। दिदी र म त मन्दिर जाँदै थियौँ, अनि अन्तिम आरती हुँदै रहेछ जहाँ, अनि त्यहाँ चाहिँ एउटा ब्यानर लगाइराख्नु भएको थियो निःशुल्क रूपमा अखण्ड श्री दुर्गा चालिसा पाठको अनवरत रूपमा हामी यहाँ चाहिँ गरिरहेका छौँ, हजुरहरूलाई स्वागत छ भनेर। दिजुलाई मैले भने यहाँ त निःशुल्क रहेछ दिजु, के रहेछ त निःशुल्कमा नि यति मिठो भजन सुनिरहेको छ, जाउँ न, जान त जाने, अर्काको घरमा सोध्दै नसोध्दै कसरी जाने होइन। अनि दिजुलाई सुमित्रा दिजु भने अघि हाम्रो अग्रज दिजु हुनुहुन्छ, उहाँलाई सोधेँ हामी आउनु मिल्ने हो र भनी।
हजुर।
अनि उहाँले चाहिँ हुन्छ एकदम, ओहो नयाँ व्यक्तिलाई त एकदम हृदयदेखि स्वागत छ भनेपछि गयौँ, साधनामा बस्यौँ हामी। मलाई त के भयो के भयो त्यो छवि देखे पछाडि त आँखाबाट आँसु नै रोकिएन कि। मैले खोजेको छवि भन्दा चाहिँ यही छवि, यही छवि, हजुर यही नै छवि, यही तस्बिर भनौँ, यही छवि चाहिँ
छवि भनेको गुरुदेवको यो पूजा गर्न राखिएको तस्बिर, जहाँ दुर्गा मा हुनुहुन्छ र गुरुदेव हुनुहुन्छ।
हजुर हजुर जहाँ दुर्गामा हुनुहुन्छ यही संयुक्त छवि भनौँ, जहाँ चाहिँ दुई कलश छ, हनुमानजी, भैरवजी, गणेशजी छ हुनुहुन्छ, साक्षात् गुरुदेव हुनुहुन्छ, साक्षात् मा हुनुहुन्छ। योभन्दा सानो छवि चाहिँ प्रोभाइड गर्नुहुन्छ टिम प्रमुखहरूलाई। म पनि टिम प्रमुख पनि बनेँ, 3 वर्ष टिम प्रमुख बनेँ र छोटो समय ब्रेक लिएर अहिले फेरि टिम प्रमुख नै छु म। अनि त्यस्तो क्रममा चाहिँ मैले त्यो छवि देखे पछाडि चाहिँ आँखाबाट आँसु नै रोकिएन। अब कुन समस्यामा थिएँ म, के अवस्थामा थिएँ त्यो त आफ्नो कुरा आफैलाई थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो छवि देखे पछाडि चाहिँ त्यो छविमै तानिएँ कि म। गुरुसँग त मलाई कुनै सरोकारै थिएन, मलाई गुरु मान्नुपर्छ, गुरु चाहिन्छ भन्ने केही थाहा नै थिएन। बस म त्यो छवि देखेँ, माको छविदेखि नै इम्प्रेस भइ नै हालेँ कि। अनि त्यस पछाडि सङ्गठनको विषयमा उहाँहरूलाई सोधेँ के हो यो, कस्तो हो, हामीले गर्नु मिल्ने हो कि होइन भनेर सोधेँ। एकदम मिल्छ भन्नुभयो। उहाँहरूले यस्तै कार्यक्रमहरूमा पटक पटक बोलाउनु भयो। बोलाए तापनि मैले मांसाहार छोडेको थिइनँ, नसा गर्न पनि त्यस्तो नसा गरेर नसै गरेर हिँड्ने चाहिँ होइन कि हाम्रो चाहिँ कल्चरले पाउने कुराहरू हामीले खाँदै आफ्नो कल्चरलाई अगाडि बढिरहेका थियौँ।
हो, मैले बुझेँ।
अनि यस्तै क्रममा 2011देखि जोडेको म, अनि 2013मा चाहिँ आश्रम जाने सौभाग्य प्राप्त भयो। अब 1-1.5 वर्ष साधना गऱ्यो, यहाँ महारथीमा आउँथेँ, साधना गर्थेँ, तर पनि त्यो छोडिरहेको थिएन खानेकुराहरू चाहिँ। अनि आश्रम जाने क्रम भयो। आश्रम जाने क्रममा पनि दिजुहरूले त अब त आश्रमभित्र गइसकेपछि त तिमीले आफ्नो कल्चर बिर्सिनुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो साथीहरूले। कहाँ म त नेवारी समुदाय, हाम्रो त यस्तो गुठी हुन्छ, यस्तो दिवाली हुन्छ, यति काटमार हुन्छ, यसरी बलि दिएन भने त भगवती रिसाउनुहुन्छ। आफ्नै तर्क जिती, आफ्नै तर्क जितेर हामी चाहिँ आश्रम जाने क्रम।
हजुर हजुर।
अझ बाटोमा जब समदिन नदी कटी, गुरुदेवको आश्रम सिद्धाश्रम धाम भनेर उहाँले पञ्चज्योति शक्ति तीर्थ सिद्धाश्रम धाम भनेर जुन
हजुरले भनेको त्यो मैले बुझिनँ, के नदी कट्ने भन्नुभयो?
समधिन नदी जो चाहिँ आश्रमलाई चाहिँ 3 दिशाबाट घेरेर राखेको छ, त्यो नदीले चाहिँ एकदम पहाडको थुम्का थुम्का।
त्यो भनेको त्यो भारतमा भएको त्यो रियल आश्रमकै कुरा गर्नुभएको?
अझ भारत आश्रम जाने हजुर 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 आश्रम पुगेँ 2013मा चाहिँ आश्रम, 2012मा चाहिँ 13 नै होला, 13मा चाहिँ आश्रम जाने सौभाग्य प्राप्त भयो।
ओके ओके। है,
2011मा जोडिया मान्छे म साधना गर्दै उहाँले बोलाएको ठाउँमा चालिसाहरूमा जान्थेँ, दुर्गा चालिसा महारथी पनि आउँथेँ। 13मा चाहिँ प्रथमचोटि चाहिँ आश्रम जाने सौभाग्य प्राप्त भयो। जतिखेर चाहिँ केदारनाथमा चाहिँ त्यस्तो प्रकोप भएको थिएन, त्यो त्यतिखेर म पहिलोचोटि आश्रम गएको थिएँ।
ओके ओके ओके।
अनि घरमा पनि मम्मी एकजनालाई मात्र भनेर गएको थिएँ, किन भन्दा कल्चरमा गाह्रो हुन्छ नि त, कस्तो ठाउँमा गयो भारतमा भन्ने कुराहरू हुने भएकोले। अनि आश्रमभित्र प्रवेश गरियो। सन्धि नदी तरिसके पछाडि फेरि जुन छवि देख्दाखेरिको रोदन, त्यो रोदन फेरि सुरु भयो कि अटोमेटिक नै, त्यो कतै कसैले रु भने
अब हजुरको यो स्टोरी त लामो हुन सक्ला, थोरै थोरै
एकदम लामो। हजुर, छोटो माध्यममा भन्छु। अनि भित्र छिरिसकेपछि त्यो त विशाल मन्दिर त केही थिएन कि, एकदम सानो मन्दिरहरू थियो।
कम्प्लेक्समा गर्नु।
अब हामीले त टिभीहरूमा वैष्णव देवीहरूको कत्रो ठुल्ठुलो मन्दिरहरू, हाम्रै पशुपतिनाथको मन्दिर पनि त ठुलै देख्छौँ हामी, त्यस्तो होला भन्दा नि आश्रममा जाँदा त के पनि एकदम सामान्य थियो। ओ यस्तो ठाउँमा के परिवर्तन होला र के चाहिँ शक्ति होला र भनी गुरुदेवलाई देखाएको थिइनँ। घनघोर बारिस भइरहेको थियो, घनघोर बारिस भइरहेको थियो। हाम्रो साथीभाइहरू दौडा दौड थियो, चिन्तन सुन्न गइराख्नु भएको थियो। म चाहिँ जान्न, यो म त जाँदै जान्न भनेरै बसिरहेको थिएँ। अचानक गुरुदेव सपनामै आउनु, सपना भन्ने कि ध्यान भन्ने कि विपना भन्ने, त्यो मिराकल भन्नु जोड्नलाई गुरुदेवले यति अनौठो कुरा देखाउनु भयो कि हामी त्यो बारिसमा दिजु र म बसेँ, हामी नजाने है दिजु यस्तो के मन्दिर यो भने हामी नगइकन बसिरहेको थियौँ।
वाह।
शान्त तरिकाले यतिकै आराम गरिरहेको थियौँ। साथीहरू शिविरको चिन्तन सुन फेरि यति अचम्मको घटना घटिरहेको थियो कि त्यहाँ चाहिँ जब गुरुदेव निस्किनुहुन्थ्यो बारिस चट्ट रोक्ने, आनन्दले झलमल्ल घाम लाग्ने। जब फेरि गुरुदेवजी भित्र जानुहुन्थ्यो घनघोर बारिस। अब केदारनाथको हजुरलाई घटना हामीले भनिराख्नै पर्दैन, त्यस्तो भइरहेको थियो। अनि त्यस्तो क्रममा पनि त्यो अझ गुरुदेवको शक्तिलाई पहिचानिरहेको थिइनँ कि मैले गुरुदेवको शक्ति पहिचानिरहेको थिइनँ। सपनामा उहाँले त मलाई सपना भन्ने कि विपना भन्ने, अर्ध निन्द्रै भनौँ न म, त्यस्तो अवस्थामा उहाँले चाहिँ मलाई यत्रो ठुलो तामाको पूजा थालीमा चाहिँ कलश लिएर शक्ति जसले दिन आउनुभयो स्वयं, तिमी यस्तो राम्रो ठाउँमा आएको छौ, तिमीले जे खोजेको छ त्यो ठाउँमा आएको छौ, तिमी किन अल्मलिरहेछौ, एकचोटि मूलध्वजको त दर्शन गर, आफै परिवर्तन हुन्छ, यत्रो समस्यामा ग्रसित भएको छ, एकचोटि मूलध्वज त दर्शन गर भन्ने त्यो शब्दले झस्याङ्ग भएर शक्तिजल ग्रहण गरेर म जुरुक्कै उठेँ। उठ्न नपाई म मूलध्वज भन्नाले चाहिँ गुरुदेवजीले चाहिँ त्यहाँ दुर्गा माको, हजुर मूलध्वज भने यही छवि हो, त्यो मन्दिरमा विराजमान हुनुहुन्छ माको छवि, गुरुदेवकै संयुक्त छवि, जहाँ चाहिँ त्यो मूलध्वजको शब्दले म बिम्जेँ भने पछाडि त त्यहाँ त धेरै इनर्जी रहेछ भन्ने फिल भयो आफूलाई है।
अब यो मूल ध्वज भनेको के हो चाहिँ? ध्वज भनेको त झन्डा हो। ए ओके।
अनि त्यहाँ गएँ, मूलध्वजमा दर्शन गरेँ, परिक्रमा लगाएँ। जब जति जति परिक्रमा लगाएँ उति उति मनमा शान्त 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 शान्त, म जे कुरामा चाहिँ तडपिरहेको थिएँ त्यो कुरा प्राप्त भएको फिल भयो कि मलाई। कसैले सिकाएको थिएन गुरु चाहिन्छ सत्य मार्गमा अगाडि बढ्न, कुण्डलिनी जागरण गर्न गुरु चाहिन्छ, त्यस्तो मलाई के पनि नै थाहा थिएन। म समस्यामा ग्रसित थिएँ, रोगी थिएँ।
अब मलाई यो बताउनु त, हजुरले खोजेको चाहिँ के थियो
आनन्द,
अनि प्राप्त भयो?
हजुर एकदमै म आनन्द छु,
अनि निरन्तर त्यो चलिरहेको छ, त्यो अवस्था छ अहिले?
छ अहिलेसम्म चलिरहेको छ, आनन्दै छ भयो।
हजुरको विवाह पनि भयो, अहिले हजुरको हस्बेन्ड पनि हजुरको यही मार्गमा हुनुहुन्छ।
हजुर यसै मार्गमा होइसिन्छ। हजुर
हजुरको जीवनमा विभिन्न चाहिँ घटनाहरू घट्यो, त्यसपछि पनि विभिन्न एक्सिडेन्टहरूबाट पनि बचाउनु भयो भगवान् भन्ने कुरा भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर। यो चाहिँ एउटा चमत्कार नै हुँदो रहेछ आफ्नो, जबसम्म आफूले भोग्दैन तबसम्म थाहा नहुने कुरा हुँदो रहेछ। कसैलाई चाहिँ अब कसैकोले किताबको ज्ञान प्राप्त गर्नुहुन्छ।
हालाकि यो कस्तो छ भन्दा आध्यात्मिक मार्गमा चाहिँ चमत्कार भन्दा बियोन्डमा गएर आफूलाई चिन्ने होइन, परमात्मालाई जान्ने, परमात्मालाई प्राप्त गर्ने कुरा हो। तर पनि फेरि यो चमत्कार भन्ने चिज यस्तो हुन्छ कि त्यो सुन्ने बित्तिकै मान्छेलाई चाहिँ एट्र्याक्ट हुन्छ मान्छे त्यहीँतिर होइन।
हजुर हजुर
मतलब चमत्कार गुरुहरूले गर्नुहुन्न रे, आफै हुन्छ भन्छन् सन्तहरूले पनि होइन।
हजुर हजुर
जे होस्, मूल रूपमा आध्यात्मिक साधनामा लाग्ने भनेको चाहिँ परमात्मा प्राप्त गर्नको लागि हो, आनन्द प्राप्त गर्नको लागि।
हजुर
अब हजुर 12 वर्ष कति वर्ष भयो होइन?
भयो भयो।
भयो। यो समयमा हजुरको अब जीवनमा धेरै फरक भएको छ होइन? हजुरलाई आध्यात्मिक रूपमा मेरो उन्नति भएको छ भन्ने हजुरलाई अनुभव भइरहेछ।
हजुर एकदम एकदम भइरहेको छ।
अनि हजुर पश्चात पनि धेरै युवा भाइ बहिनीहरू पनि आउनुभएको छ, अनि कस्तो देखिन्छ त्यो उहाँहरूको जीवनमा कस्तो खालको परिवर्तन देख्नुहुन्छ?
हजुर हाम्रो सङ्गठनमा लागेको युवा बच्चाहरू होस् चाहे मै किन नहोस्, अब बुढा विदेशमा बस्ने, बुढीले यहाँ चरित्रहीन गरे हुन्छ, बुढी विदेशै कमाए पनि बुढा विदेशै जानु परेन, फोनबाट कता कता हजुरहरूलाई यो कुरा भनिराख्नै पर्दैन, किन भन्दा यो आध्यात्मिक कुराहरू भएकोले हामीले बुझ्नुपर्ने कुराहरू हो। यस्तो समस्या छ कि यो समस्याबाट चाहिँ एकमात्र सहारा बस गुरुदेवले चाहिँ हामीलाई अघि तिनवटा मैले हजुरहरूलाई पहिला पनि भनिसकेको छु, विशेष गरेर तिनवटा हामीलाई चाहिँ उहाँले चाहिँ सङ्कल्प ल्याउन लाउनुहुन्छ, नशामुक्त, मांसाहारमुक्त चरित्रवान जीवन। अब अहिले त नसामा पनि मान्छे यति भड्किरहेको छ, चरित्रमा पनि भड्किरहेको छ, खानपानमा पनि भड्किरहेको छ। त्यस्तै गरी भाइ बहिनीहरूको कुरामा जोडी मैले हजुरलाई, मातापितालाई कति चिन्ता हुन्छ नि, थोरै सेकेन्ड मेरो बच्चाहरू कतै जाँदा राति आधा रातसम्म आइरह नहुँदाखेरि न एक्सिडेन्ट पऱ्यो कि न गलत बाटोमा लाग्यो कि। हाम्रो सङ्गठनमा चाहिँ यतिसम्म हामीलाई मनमा आनन्द छ कि ओहो मेरो बच्चा त समाज कल्याणमा हिँडिरहेको छ, ऊ स्वयं आफू नै नसामुक्त छ, ऊ स्वयं आफू नै मांसाहारमुक्त छ र चरित्रवान जीवन जिरहेको छ भने उसले उसै जस्तो मान्छेहरूलाई चाहिँ सुधार्नको लागि हिँडिरहेको छ। उसलाई देखेर त धेरै मान्छे परिवर्तन हुन सक्छ नि। तर कहाँबाट ऊर्जा आइरहेछ? स्वयं मा भगवती र गुरुदेवबाट ऊर्जा आइरहेको छ। त्यो ऊर्जा बिना हिँड्न सकिन्न मान्छेहरू। जान्छु भन्छ तर अन्त अन्त साथीको लैलैमा, देखासिकीको लैलैमा, मोबाइलहरूको अनेक अब युट्युबहरूमा दसथरी हेरेको लैलैमा हामी चाहिँ अनेकतिर भत्किरहेको छौँ नि। तर यहाँ हाम्रा बच्चाहरू चाहिँ त्यस्तो हुनुहुन्न। म उहाँहरूलाई देखेर एकदम खुसी नै छु।
बहुत राम्रो, धेरै खुसी लाग्यो हजुरको पनि जीवनको अनुभव सुनेर। अन्तमा थोरै एक लाइनमा हजुरले केही दर्शकहरूलाई भन्न चाहनुहुन्छ भने भन्नु।
म उहाँहरूलाई के भन्न चाहन्छु भन्दा एकचोटि मात्र ऋषि नेपालमा आउने कुरा उहाँले गर्नुभएको छ। पहिलोचोटि भनौँ, पहिलोचोटि र अन्तिमचोटि। तर हामी यति साधना गरौँ कि उहाँलाई बारम्बार नेपालको धरतीमा लिएर आउन सकोस्, होइन? अन्तिमचोटि चाहिँ नहोस् भन्ने हाम्रो प्रार्थना पनि छ गुरुदेवप्रति। उहाँ एकचोटि आउँदै हुनुहुन्छ ऋषि सच्चिदानन्दको अंश अवतार, जो चाहिँ कुण्डलिनी जागृत भइसकेको ऋषि। उहाँले समाज राष्ट्र सेवा गरेर चाहिँ राष्ट्र सेवाको लागि चाहिँ मा भगवतीको साधना गरेर हाम्रो नेपाल राष्ट्रलाई नै नशामुक्त बनाउँछु भनेर एउटा ठुलो सङ्कल्प लिएर नेपाल आउँदै हुनुहुन्छ। आउनुहोस्, हजुरहरू पनि जोड्नुहोस्। हजुरको घरमा कोही नशा गर्ने व्यक्ति हुनुहुन्छ होला, कोही मांसाहार गर्ने व्यक्ति हुनुहुन्छ होला, नशा र मांसाहार गर्न निःशुल्क रूपमा छुटाउनुहुन्छ र चरित्रवान जीवन जिउन प्रेरणा दिनुहुन्छ। उहाँको अगाडि मात्र बस्दा उहाँको आँखाबाट यस्तो शक्तिपात हुन्छ, त्यो शक्तिपातलाई महसुस गर्नुहोला। नशा गर्ने व्यक्तिहरूलाई नशा छोड्ने मौका छ। कति पर गएर र्याप सेन्टरमा राखेर कति पैसा खर्च हुन्छ, बच्चाहरूलाई दुःख पनि हुन्छ। पर जाँदा पनि त भारतमा गुरुदेवको आश्रम जाँदा पनि त खर्च लाग्छ नि। खर्च नहुने मान्छे त झन् धेरै नसामा डुबिरहेको हुनुभएको छ। उहाँहरूलाई नेपालमा त कति सुलभ हेर्छ त, नेपालमा निःशुल्क रूपमा नसामुक्त हुँदैछ भनेपछि अवश्य आउनु न, जोड्नुहोस्, एकचोटि आएर हेर्नुहोस् ऋषि कस्तो हुनुहुँदो रहेछ, ऋषि भन्नेको कस्तो हुनुहुँदो रहेछ, जीवनयापन कस्तो हुँदो रहेछ, हेर्न आउनुहोस् भन्ने इच्छा राख्दछु म चाहिँ।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
हजुर, जय माता की। म चाहिँ भगवती मानव कल्याण सङ्गठनको साधिका। विगत 2009 देखि नै यो सङ्गठनमा जोडिएको छु र 2011 सालमा चाहिँ मैले गुरु दीक्षा प्राप्त गरेको हुँ। दिल्लीको महाशङ्खनाद शिविर भएको थियो, त्यस स्थानमा मैले गुरुवरजीसँग दीक्षा लिने मौका पाएको थिएँ र योभन्दा अगाडि म अन्य कुनै संस्थामा जोडिएको थिएँ। लगभग 6-7 वर्ष त्यस संस्थाबाट नै दादा गुरु भन्ने भनेर हामी सच्चिदानन्द गुरुलाई पुज्ने गर्थ्यौँ सूक्ष्म रूपमा र उहाँ चाहिँ पृथ्वीमा सशरीर अवतरित हुनुभएको छ भन्ने सुनेपछि कस्तो हुनुहुन्छ गुरु भनेर हामी उहाँलाई हेर्न गएको थियौँ, बुझ्न गएको थियौँ र अन्तमा उहाँसँग चाहिँ साक्षात्कार भइसकेपछि उहाँ चाहिँ सच्चिदानन्द ऋषि हुनुहुँदो रहेछ भन्ने हामीलाई अनुभूति भयो र त्यसपछि दीक्षा प्राप्त गरियो र अहिलेसम्म निरन्तरता नै यस सङ्गठनमा दिइराखेको छौँ र यस सङ्गठनले चाहिँ विभिन्न घर घरमा गएर घर दैलो कार्यक्रम गर्दै आइरहेको छ। विभिन्न रूपमा मतलब साधनाको प्रचार गर्दै आइरहेको छ र दुर्गा चालिसा पाठ 5 घन्टाको गुरुवरजीले दिनुभएको क्रमहरू नै हामीले आफूले चाहेको समयमा गर्ने भन्दा पनि गुरुवरले दिनुभएको समय हुन्छ। 5 घन्टाको दुर्गा चालिसा पाठ र 24 घन्टाको अखण्ड दुर्गा चालिसा पाठ र 1 घन्टाको आरती क्रम गुरुवरजीले साधनाको रूपमा समाजलाई प्रदान गर्नुभएको छ। जहाँ हामी पहिले जोडिएका थियौँ त्यहाँ चाहिँ सशरीर गुरु हुनुहुन्थेन र उहाँ दीक्षा प्राप्त हुन्थ्यो, मन्त्रहरू हामीले प्राप्त त गर्थ्यौँ, तर सशरीर गुरु हुनु र सूक्ष्म रूपमा गुरुलाई मान्नु, सूक्ष्म रूपमा धारण गर्नु चाहिँ फरक पर्दो रहेछ। विभिन्न सङ्घ संस्थाहरूमा नि हेरियो, आफूलाई जहाँ मन शान्त हुन्छ, जहाँ चाहिँ आफूलाई स्पिरिचुअलको रूपमा म अब यहाँ चाहिँ अगाडि बढ्न सक्छु भन्ने भएपछि मात्रै त्यहाँ चाहिँ स्थिर भइयो भनौँ एक प्रकारले। आज 17 वर्ष लगभग भयो यो सङ्गठनमा र अहिलेसम्म यहाँबाट काहीँ खोज्ने मन पनि भएको छैन। यहाँभन्दा अरू काहीँ केही छ कि भनेर सोच्न पनि चाहँदैन आत्माले, किनभने आत्मा यहाँ स्थिर रह्यो। र किन रह्यो भन्दा चाहिँ विभिन्न अनुभव अनुभूतिहरू छन्, जस्तो भौतिकतामा पनि छन्, आध्यात्ममा पनि छन्, होइन? र यो सङ्गठनको साधना चाहिँ कस्तो छ भन्नुहुन्छ भने थोरै गरेर धेरै प्राप्त हुने। र गुरुले भन्नुभएको छ तिमीले 2 घन्टा घरमा बसेर साधना गर्छौ र 1 घन्टा तिमीले जनजागरणमा लगाउँछौ भने त्यो फलीभूत छिटो हुन्छ भन्नुभएको छ। र जनजागरण नै साधना, माको प्रचार प्रसार गर्नु, माको गुणगान गाउनु, माको बारेमा समाजमा नयाँ आत्माहरूलाई मासँग जोडाउनु, त्यो नै साधना रहेछ। गुरुवरको ऊर्जा त्यहीँबाट नै बढी प्राप्त हुँदो रहेछ। त्यसो गर्दा पनि हामीले घरमा गरेको साधना प्लस जनजागरणबाट पाएको साधना पनि थप हामीले प्राप्त गर्ने। र अनुभव भन्नुपर्दा चाहिँ हामीले कुनै समय अब जनजागरण गरेन, केही समय चाहिँ हामी घरमा बस्यौँ, त्यतिकै बिदा लिएर भनौँ न छुट्टी लिएर केही समय बस्यौँ भने अनि हामीलाई थाहा हुन्छ शरीरमा त्यो ऊर्जाको कमी भएको, होइन, अलिकति आफूलाई केही मतलब निसासिएको जस्तो टाइपको हुन्छ नि, त्यस्तो हुन्छ, ऊर्जा नभएको अनुभूति हुन्छ। फेरि कन्टिन्यू साधना सुरु गरेपछि फेरि त्यो भइ नै हाल्छ। र समाजमा धेरै वर्षदेखि यो समाजमा लागेर कैयौँका घरहरू नसाबाट मुक्त भएका छन् र हामीले प्रत्यक्ष आफ्ना आँखाले पनि देख्यौँ। जहाँ हामीले साधना गराउन गयौँ, त्यहाँ जहाँ बताउन गयौँ, उहाँहरूको अनुभूति पनि रहेको छ कि यो सङ्गठन यो चालिसा पाठ गरेपछि हाम्रो घरमा यस्तो भयो, होइन। अब गुरु चमत्कारको लागि म आएको होइन भन्नुहुन्छ गुरुले भन्न त, होइन, तर इन्डाइरेक्ट रूपमा उहाँको चमत्कार देखिरहेको हुन्छ। र हाम्रै सङ्गठनमा पनि कति व्यक्तिहरू जुन गुरुसँग जोडिएको हुनुहुन्छ र उहाँको जस्तो मृत्युको अवस्था पुगेको परिवारहरू, त्यस्तो अवस्थामा पनि गुरु समक्ष कुरा पुर्याइसकेपछि त्यो मृत्युको मुखबाट पनि बाहिर उम्केका घटनाहरू, चमत्कारहरू, त्यस्तो घटनाहरू घटेका छन्, होइन। अनि त्यो विश्वास, अति नै विश्वास लाग्छ क्या, उहाँ चाहिँ कालका पनि महाकाल हुनुहुँदो रहेछ गुरु। काललाई जित्न सक्ने क्षमता पृथ्वीमा कोहीसँग छ जस्तो लाग्दैन, होइन, तर गुरुसँग चाहिँ छ। हामीले प्रत्यक्ष नै आफ्नो आँखाले देखेका छौँ, आँखाले भेटेका छौँ, ताकि गुरुले तिमी अब कोमामा पुगेको व्यक्ति अब बाँच्दैन, लग्नुहोस् घरमा भनिसकेपछि पनि गुरुको कुरा पुर्याएर फेरि जीवित भएको घटनाहरू, किनभने त्योभन्दा ठुलो चमत्कार त केही भएन नि, होइन।
हुन्छ,
त्यस्तोसम्म नै हामीले देखेका छौँ। विभिन्न प्रकारको अनुभव अनुभूतिहरू हुन्छ, ध्यान साधनामा अनुभूतिहरू भइराखेका छन्, होइन। र साधनामा अगाडि बढ्दाखेरि चाहिँ जस्तो आफ्नो बोलीमा प्रभाव पर्ने, होइन, आफ्नो व्यवहारहरू, अब आफूले गरेका व्यवहारहरूमा चाहिँ भनौँ न साधनाको प्रभाव होला, होइन। विभिन्न ठाउँमा जाँदा अथवा विभिन्न कुराहरू गर्दाखेरि चाहिँ आफूले बोल्दाखेरि त्यो बोलीको अकाट्य हुने र गुरुवरजीको डाइरेक्ट आशीर्वाद छ कि जस्तो अनुभवहरू हुन्छ।
हवस् दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subas Agam.